दर्शकवृन्दहरू, आज म तपाईहरूलाई कछुवाले खरायोलाई सिकाएको एक सबक यो कथा मार्फत प्रस्ट्याउन चाहन्छु। एउटा हरियालीले भरिएको सुन्दर जङ्गलमा कछुवा र खरायो बस्थे। कछुवा आफ्नो ढिलो चाल र स्थिरताका लागि परिचित थियो भने खरायो आफ्नो तेज गतिका लागि। खरायो जङ्गलमा आफ्नो तीव्र गति र चपलमा निकै गर्व गर्थ्यो। ऊ सधैँ दौडिरहन्थ्यो, ससाना जनावरसँग रमाइलो गर्थे, कहिलेकाहीँ त उनीहरूको मजाक समेत उडाउँथ्यो। एक दिन खरायो कछुवासँग ठट्टा गर्दै भन्यो, तिमी जस्तो ढिलो जनावरले त मेरो जुत्ता पनि फुकाल्न सक्दैन। के तिमी आफ्नो गतिमा यति गर्व गर्छौ? कछुवाले खरायोको व्यङ्ग्यलाई धैर्यपूर्वक सुन्यो। ऊ शान्त र बुद्धिमान थियो। उसले मुस्कुराउँदै भन्यो, तिम्रो गति सधैँ महत्त्वपूर्ण हुँदैन। कहिलेकाहीँ धैर्य र निरन्तरताले पनि सफलता दिलाउन सक्छ। यदि तिमी चाहन्छौ भने हामी एक दौडमा प्रतिस्पर्धा गर्न सक्छौँ। त्यसपछि तिमीले देख्नेछौ कि कसले जित्छ। खरायोलाई कछुवाको यो प्रस्ताव सुन्दा निकै रमाइलो लाग्यो। उसले सोचे, कछुवाले मलाई चुनौती दिने? यो त हास्यास्पद हो। म त तुरन्त जित्नेछु। खरायोले हाँस्दै चुनौती स्वीकार गर्यो। एक दिन जङ्गलका सबै जनावरलाई पनि यो खबर थाहा भयो र दौडको दिन सबैजनाले उनीहरूलाई हेरिरहेका थिए। दौड सुरु भयो। खरायो तुरुन्तै अगाडि बढ्यो। उसको गति तेज थियो। उसले केही समयमा नै कछुवालाई धेरै पर पछाडि छोड्यो। खरायो दौडको आधाभन्दा बढी बाटो पार गरिसकेपछि पछाडि फर्केर हेरे। उसले देखे कि कछुवा अझै टाढा नै छ। उसले सोच्यो, कछुवा त निकै पछाडि छ। म यहाँ आराम गरेर केही बेर सुत्न सक्छु अनि पनि सजिलै जित्न सक्छु। त्यसपछि खरायो एउटा रुखको छायामा पल्टियो र निन्द्रामा ढल्कियो। उसको मनमा कुनै चिन्ता थिएन, तर कछुवा भने आफ्नो गति स्थिर राख्दै दौडिरहेको थियो। ऊ सधैँ आफ्नो पाइला अघि बढाउँदै थियो, कुनै हतार नगरी, तर कहिले रोकिएन। धेरै समयपछि कछुवा करायो सुतिरहेको ठाउँमा आइपुग्यो। उसले खरायोलाई सुतिरहेको देख्यो, तर केही पनि भनेनन्। उसले आफ्नो यात्रा जारी राख्यो। कछुवा बिस्तारै तर स्थिर रूपमा अन्तिम लक्ष्यतिर अगाडि बढ्दै गयो। केही समयपछि खरायो बिउजियो। उसले आफ्नो आँखाहरू मन्दै सोच्दै, अब त म सजिलै जित्छु, कछुवा मभन्दा धेरै पछाडि छ। तर जब उसले लक्ष्यतर्फ हेऱ्यो, कछुवा लगभग लक्ष्य रेखामा पुगिसकेको थियो। खरायो झसङ्ग भयो र तुरुन्तै दौडिन थाल्यो, तर ढिला भइसकेको थियो। कछुवाले धैर्य र निरन्तरताको बलमा लक्ष्य रेखा पार गरिसकेको थियो। खरायो निकै लज्जित भयो। उसले बुझ्यो कि केवल गति मात्र पर्याप्त हुँदैन। आफ्नो गर्व र लापरवाहीका कारण उसले हार बेहोर्नु पर्यो। कछुवा भने मुस्कुराउँदै खरायोको नजिक आएर भन्यो, खरायो, तिम्रो गति महत्त्वपूर्ण छ, तर धैर्य, निरन्तरता र संयमता बिना सफलता प्राप्त हुँदैन। खरायोले लज्जित हुँदै स्वीकार गर्यो, तिमी सही थियौ। म आफ्नो गति र क्षमतामा निकै गर्व गर्थे, तर मैले धैर्य र निरन्तरताको महत्त्वपूर्ण बुझेन। आजको दिनले मलाई यो ठुलो पाठ सिकायो। साथी हो, त्यसैले कुनै पनि कुराको आफ्नो घमण्ड नगर्नुहोस्। घमण्डलाई त्याग्नुहोस् र सही बाटोमा लानुहोस्। त्यसैले भन्छन् नि, धैर्य, निरन्तरता र संयमता भनेको सफलताका लागि महत्त्वपूर्ण गुणहरू हुन्। तीव्रता र क्षमता मात्र होइन, तर निरन्तर प्रयासले मात्र वास्तविक सफलता दिलाउन सक्छ।